यहाँ हेर्नु है, यो कस्तो छ हेर्नु है। यहाँ दही यता हेर्नु, जनतालाई देखाउनु है। ल हेर्नु यहाँ, ए ल यसरी हेर्ने हो है यो। ल हेर्नु यहाँ तपाईँको डिडिसी दुध राम्ररी देखाउनु है, यो अलिक अलिक झुम गरेर है, यो राम्ररी देखाउनु पर्छ। ल हेर्नु, यो डिडिसी भन्ने दुध, यो डिडिसी भन्ने दुधले तपाईँ हाम्रा बच्चालाई प्राण लिँदैछ।
बोतल लिनु न, बोतल
मैले एउटा बोतल भेटेको छु, यहाँ हेर्नु, यो हाम्रो मिडियाको बच्चाले,
खोलेर सुँघ्नु त दाइ त्यो।
यो मलाई उल्टी आयो अघि, यो हाम्रो एउटा बच्चाले पसलमा किन्न गए, यो तपाईँको यस्तो भएको छ, यहाँ हेर्नु होइन, यो दही भएको छ है डिडिसी सुन। यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु यो डिडिसी। ल हेर्नु यहाँ डिडिसी है, यो डिडिसी दुध हो है फेरि। ल हेर्नु भने यो पत्रकारको कुरा हो, यो पत्रकारको फ्यामिलीभित्रको कुरा भएको कारणले गर्दाखेरि पत्रकार दाजुभाइले सिधै जाने, महानगरमा जाने, दुध दिने। यो मात्रै होइन, तपाईँहरूले अब हाम्रो इन्टरभ्यू लिने होइन, तपाईँहरू प्रत्येक किराना पसलमा गएर हाम्रो जुन खाद्यान्न रासायनिक जो हामी डेली युज गर्छौँ ती चिजहरूलाई पनि हेर्नुहोस्, हामी पनि हेर्दैछौँ। किनभने पिएचडी होल्डर हाम्रो बालेनजी आउनुभएको छ, यी यस्ता कम्पनीहरूको जन्म भएको छ, सुन्नुभयो नि।
हजुर।
अब यी कम्पनीका साहुहरू सिधै सिंहदरबारमा जोडिएका हुन्छ। जस्तो विनोद चौधरी हेर्नु, विनोद चौधरी भित्रको मान्छे हो सिंहदरबार।
जनताको जिन्दगीमा खेलबाड गरेर उनीहरू चाहिँ ठाडै सिंहदरबार लिङ्क उनीहरूको।
यी अपराधी राक्षसहरू हुन्, यिनले हामीलाई नेपाली जनतालाई मार्न जन्मेका हुन्। जसरी हुन्छ नेपाली जनता सिधिया कि विदेशबाट, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा अहिले तपाईँको यो मात्रै होइन, अहिले बालेनजीले हेर्नुपर्ने धेरै कुरा छ, भर्खर आउनु भएको छ, हेर्नु हुँदैछ। र यस्ता चिज लगेर तपाईँहरूले हामी त बोलिहाल्छौँ, यस्ता कुरामा गएर आगो लगाइदिन्छौँ हामी, तर तपाईँहरूले चाहिँ बालेनजीको अफिसमा गएर यस्तो चिज कम्प्लेन गरेर तपाईँहरूले त्यस्ता कम्पनीलाई स्विच गराउनुपर्छ। यो चाहिँ हाम्रो राज्यको चौथो अङ्ग पत्रकारको काम हो। त्यो हिसाबले गर्दा हामी तपाईँहरू सम्पूर्ण एकजुट भएर हिँड्यौँ भने हाम्रा बालबच्चा हेर्नु, त्यो चाउचाउ हामी कति नखा भन्छौँ, विनोद चौधरी फटाएको छोराले चाउचाउ खाएन, यो डिडिसीको कम्पनीको मालिकलाई यो दुध खा भन्नु खाँदैन, कसम किनभने यसमा कुहिएको सडे गलेको पाउडर हालेको दुध हालेको हुन्छ।
खाँदैन, खाँदैन।
यसको सेन्ट सुँग्नु, बालेनको ल्याम्पमा चेक हुन्छ यो है। तपाईँहरू बालेनजीले राम्रा राम्रा प्रविधि ल्याउनु भएको छ। यो दुध हेर्नु यस्तो छ है, ल हेर्नु
जुस हो दाइ, जुस, जुस।
यो तपाईँलाई थाहा छैन क्या, यो डिडिसी मात्रै होइन, एउटा तपाईँको अर्को एउटा बदाम हुन्छ क्या यसमा, बदाम बाला हेर्नु कति महँगो लिन्छ यो फेरि।
डिडिसी।
यहाँ हेर्नु 75 रुपियाँ।
75 रुपियाँ।
यहाँ हेर्नु यहाँ। अब यो के भयो, यो जनतालाई देखाओ पहिला, एउटा कागज दिनु त मलाई, कालो कागजमा यसरी बुझाइन्छु। उता ढुङ्गो ल्याउनु, उता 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 ढुङ्गो दिनु, उता ढुङ्गो दिनु, उता ढुङ्गो, यसरी थाहा हुन्छ। उयो ढुङ्गो दिनु, म जनतालाई बुझाउनु पर्छ। यहाँ हेर्नु कसरी बिगेको हुन्छ हेर्नु। अब यो फ्रिजमा भएपछि गनाउँदैन नि त। यहाँ हेर्नु है, यो कस्तो छ हेर्नु है। यहाँ दही यता हेर्नु, जनतालाई देखाउनु है। ल हेर्नु यहाँ, ए ल यसरी हेर्ने हो है यो। ल हेर्नु यहाँ तपाईँको डिडिसी दुध राम्ररी देखाउनु है, यो अलिक अलिक झुम गरेर है, यो राम्ररी देखाउनु पर्छ। ल हेर्नु, अब यो तपाईँहरू अहिले यो 81 आयो मसँग होइन, यो तपाईँहरूले के गर्नु पर्यो भने अब महानगर जानु पर्यो, यो चिज लिएर, यो बोतल लिएर जानु पर्यो। यो किनभने हाम्रा बाल बच्चालाई जुन हामी यो खुवाउँछौँ नि, अनि हामी हस्पिटल लग्यो भने यिनै लान्द्रेका हुन्छन् हस्पिटल। हेर्नु यहाँ काट्न थालिहाल्छन् रेट्नलाई, हाम्रा बच्चा पनि मार्छन् यिनले, हामीलाई पनि मार्छन् नि। अनि तपाईँले दिनभरि काम गरेको पैसा जति वर्ष गर्नुहुन्छ नि, अझ काठमाडौँको घर पनि सिद्धिन्छ तपाईँको यो चिजबाट है। मेन हामीले बाँच्नु छ नेपाली समाजमा, अब केही दिन बाँच्नु छ भने हामीले सबैभन्दा खाने चिजमा धेरै नै बुझ्नुपर्ने हुन्छ। खानेकुरा सबै केमिकल छ अहिले। अब हाम्रो जमिन पनि केमिकल बनाइदिएको छ इन्डिया।
हिजो दाइ मैले यसमै जोडिहालेँ दाइ, हिजो हामी यसमा कम्प्लेन गर्न पनि गयौँ दाइ, त्यहाँ अफिसमै गयौँ होइन।
हजुर
त्यहाँनिर चाहिँ मैले अघि पनि भनिहालेँ, यो राख्नुहोस् अर्को लिएर जानुहोस् भनेर उहाँले चाहिँ भनेर भन्नुभयो होइन।
होइन होइन, यस्तो तपाईँ पापी हो फेरि। यो कुरालाई तपाईँले उब्जाउन सकेन भने 3 करोड नेपाली जनताको ज्यानमाथि तपाईँले खेलो फड्को गरेको हुन्छ, किन तपाईँ खुद मिडिया हो, त्यो बुझ्नुपर्छ।
अनि त्यो कुरा पनि गर्नुभयो।
अनि त्यस पछाडि प्लस अब उहाँले चाहिँ के भन्नुभयो भने एकचोटिलाई माफी दिनुहोस् होइन, माफी दिनुहोस्, हामी चाहिँ यो ब्रान्डको यो चाहिँ हामीले चाहिँ यो बजारमा जति छन् त्यो सबै फिर्ता ल्याउँछौँ, हामी फिर्ता ल्याएर अनि त्यसलाई अब गल्ती सुधार्दै हामी लान्छौँ भनेर भन्नुभयो उहाँले।
हजुर हजुर,
फेरि आज गएर बुझ्यौँ हामीले त्यो पसलमा हिजो डिडिसी कम्पनीको यहाँनिर कोही आएर यो जुस लियो कि लिएन, फिर्ता लियो कि लिएन, तपाईँहरूलाई केही सल्लाह सुझाव दियो कि दिएन भने छैन दाइ।
होइन यसो गर्नुहोस्, यो अहिले मलाई आयो कुरा, यो ज्यानलेवा हमला गर्छ यसले दाजुभाइ।
हो।
किन हाम्रा साना बाबु नानीहरू हुन्छन् जो युकेजी नर्सरी, आमा बाबुले हामीले प्यारेन्ट्सले के सोच्छौँ भने बच्चाले त्यो गर त्यहाँनिर चाहिँ एउटा चाउचाउ दिनु न भन्यो भने होइन, बरु हामी महँगो हेर्दैनौँ नि त, बरु दुधै राम्रो भनेर हामी चाहिँ बच्चालाई दुध किनिदिन्छौँ नि त। हेर्नु त यहाँ, अनि यो हालत भयो भने राम्रो हुँदैन।
अनि दाइ अर्को कुरा हामीले के पनि सुन्यौँ भने त्यहीँकै गार्डले है, हुन त बिचरा अब यो गार्डलाई पनि भोलि अप्ठ्यारो पर्न सक्छ होइन, त्यहाँकै गार्डले चाहिँ के भनेर भन्नु, यस्ता कम्प्लेन त कति आउँछन् आउँछन् तर यो कम्पनी कहिले सुध्रिने नै होइन भनेर त्यतिसम्म भन्नुभयो क्या हामीलाई।
हजुर हजुर, होइन होइन होइन, ठिक छ, तपाईँलाई त्यो गार्डले त्यति भन्यो, तपाईँ खुद पत्रकार दाजुभाइ हो, तपाईँहरू अहिले पहिला जानुहोस्, जानुहोस् र गर्नुहोस्। अगर यो केही गर्दा लाइन आएन भने अहिले यिनलाई सिध्याउने भनेको यिनै ट्वाटा मिडियाहरू हुन्, सामाजिक सञ्जाल हो। तपाईँहरू भोलि प्रेस मिट गरौँ, यसको म गर्छु यसको प्रेस मिट। 4-5वटा दुध लिएर आउनुहोस्। अब अहिले तपाईँहरू महानगर जानुहोस्, महानगर पनि जानु पर्दैन, तपाईँ सिम्पल एउटा ओडामा गएर तपाईँले यो कम्प्लेन गर्ने बित्तिकै ओडाको संस्था जान्छ। त्यहाँ कस्तो छ भन्नुहुन्छ भने महानगरको पावर तुरुन्त स्विच हुन्छ, कम्पनी ताला लाग्छ। बालेनले आफ्नै घर छोड्दैनन् अहिले, बुझ्नुभयो नि, आफ्नै घरमाथि बुलडोजर चलाइन्छन् उनले। भनेपछि उनको डोजरमा आँखा छैन है। यो कुरा तपाईँहरूले जुन पहिला सुशासन थियो अहिले फरक
यसको समाधान भनिसके पछाडि बालेनबाट मात्रै हुन सक्छ होइन त?
होइन। अरूबाट कसरी हुन्छ, अरूबाट कसरी हुन्छ? पुलिसमा गयो भने नेताको फोन आउँछ, अनि कोसँग जान्छौ तिमीहरू? भर्खर रवि गएका छन्, रविका कुरा टेर्दैनन्। तपाईँहरूले यो गर्ने राज्यको स्थानीयबाट हो है, यो महानगरले हेर्ने चिज हो। वायु त महानगरले हेर्छ, धरती वायु महानगरले हेर्छ, यो कसले हेर्छ त? मिडिया दाजुभाइहरू संविधान पनि पढ्नुहोस्, एक सेकेन्डमा चाबी लाग्छ। तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ। र म बारम्बार भन्दैछु, यो कोक, म बालेनजीलाई भन्दैछु, यो कोकको विषयमा आएको छ। र अहिले मैले यो डिडिसी भन्ने दुध, यो डिडिसी भन्ने दुधले तपाईँ हाम्रा बच्चालाई प्राण लिँदैछ।
बोतल लिनु न, बोतल
मैले एउटा बोतल भेटेको छु, यहाँ हेर्नु, यो हाम्रो मिडियाको बच्चाले,
खोलेर सुँघ्नु त दाइ त्यो।
यो मलाई उल्टी आयो अघि, यो हाम्रो एउटा बच्चाले पसलमा किन्न गए, यो तपाईँको यस्तो भएको छ, यहाँ हेर्नु होइन, यो दही भएको छ डिडिसी सुन, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु यो डिडिसी, ल हेर्नु यहाँ डिडिसी है, यो डिडिसी दुध हो है फेरि, ल हेर्नु। भने यो पत्रकारको कुरा हो, यो पत्रकारको फ्यामिलीभित्रको कुरा भएको कारणले गर्दाखेरि पत्रकार दाजुभाइले सिधै जाने, महानगरमा जाने, दुध दिने। यो मात्रै होइन, तपाईँहरूले अब हाम्रो इन्टरभ्यू लिने होइन, तपाईँहरू प्रत्येक किराना पसलमा गएर हाम्रो जुन खाद्यान्न रासायनिक जो हामी डेली युज गर्छौँ ती चिजहरूलाई पनि हेर्नुहोस्, हामी पनि हेर्दैछौँ। किनभने पिएचडी होल्डर हाम्रो बालेनजी आउनुभएको छ। र म अहिले यो बोलेर म जाँदैछु, केही कथाले यसको सुनवाई भएन भने भोलि तपाईँहरूले मेरो प्रेस मिट राख्नुहोस्। ल, यति भन्दै म बिदा माग्छु।
ल।
हस्, thank you. हेर्नु है, दुध बालबच्चालाई किन्दा डिडिसीको र बदामको जुस भनेर किनिदिनुहुन्छ नि तपाईँहरूले, हेर्नु है, यसलाई हाइलाइट बनाउनु दाजुभाइ। हस्, यति भन्दै बिदा माग्छु। Thank you.